हेलो गाइज, नमस्कार नमस्कार नमस्कार, सम्पूर्णमा नमस्कार, फेरि पनि नमस्कार तपाईहरु सबैजनालाई। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी।
सञ्जीवनी युट्युब च्यानलमा बेलुका 7:30 बजे आउँदैछ 107 भाग। आमामामा, ए ठुली आमा के भयो कि हैन, ठुली आमाले चाहिँ फेरि माइत के रे छोरा बुहारीलाई यता चाहिँ जहाँसम्म बिहे भएन, बसन्तको बिहे भएन भनेर के रे के भन्छ माथि झुन्डिन जाने, डोरी लगेर अर्को गर्ने, यो गर्ने त्यो गर्ने हैन। त्यो गरिसकेपछि जब बसन्तको बिहे भयो छटक्कै छोडेर माइत बसन्ते दाईलाई म तल आएरै छोड्छु, जसरी भए पनि बसन्त दाईको घर ऋतुसँग भइसक्यो, रितासँग भइसकेको छ, अब दायाँ बायाँ गर्न पाउँदैन बसन्ते दाईले। मैले भनेर पनि पानी बाराबार गरेको र बोलाचाल पनि छैन बसन्तेको मेरो। हेलो एभ्रिवान, नमस्कार, म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी फेरि पनि हजुरको सामु आइसकेको छु। के छ तपाईको खबर? अनि आरामै हुनुहुन्छ होला, कस्तो अवस्थामा हुनुहुन्छ? कोही दाजुभाइ विदेशतिर हुनुहुन्छ होला, कोही दाजुभाइ गाउँघरतिर हुनुहुन्छ होला, कोही दाजुभाइ कोही कतै कोही कतै, कोही पूर्व कोही पश्चिम भने जस्तै कहाँ हुनुहुन्छ, के छ खबर? सबैजना आरामै हुनुहुन्छ होला अनि आरामको कामना गर्न चाहन्छु म भने। यति बेला फेरि आज सहरिया बुहारीको शिशिर चाहिँ तपाईको लागि सहरिया बुहारीको 107 भाग आउँदैछ। आज 107 भाग आउँदैछ। 107 भाग आउँदै गर्दाखेरि चाहिँ फेरि शिशिरले केही तपाईको लागि जानकारीमूलक भिडियो ल्याएर आइसकेको छु, उपस्थित भइसकेको छु। ढिला नगरेर म सहरिया बुहारीको बारेमा केही जानकारीमूलक, केही जानकारी खालको कुरा र अनि केही दृश्यहरू पनि देखाउने छु आज म। अनि राम्रो दृश्य भन्नाले म 2-4 दिन आएर देखाइसकेँ तपाईहरूलाई। यो भनेको काठमाडौँको सोरुम मार्ग हो। सोरुम मार्गको छेउछाउमा आएर भिडियो बनाउने गर्छु म कहिलेकाहीँ। अनि मेरो पसल पनि त्यही सोरुमको अगाडि मुखमा गुर्जुधारामा भएको कारणले गर्दाखेरि अनि म सोरुम मार्ग आउनलाई धेरै टाइम नलाग्ने भएको कारणले गर्दाखेरि अनि म नजिकै भएको कारणले गर्दाखेरि म आउने गर्छु, सोरुम मार्गको छेउछाउमा आएर भिडियो बनाउने गर्छु। अनि तपाईहरू पनि यदि काठमाडौँको यो बन्दै गरेको अब लगभग अब 2-4 महिनामा जो सञ्चालनमा नै आउने भन्ने कुराहरू पनि मलाई चाहिँ जानकारीमा आएको छ, मलाई चाहिँ जानकारी भएको छ हैन। अब किनकि म यहाँ नजिकै आइराखेको भएको कारणले गर्दा हो हैन। सो ओके, केही छैन। तपाईहरू पनि काठमाडौँ कलङ्की अथवा यहाँ गुर्जुधारा अथवा माथि चन्द्रागिरी जाने बाटो त्यहाँतिर बस्नुहुन्छ भने मेरो पसल नजिकै हुनुहुन्छ भने आउनुहोला है। पसलतिर पनि आउन सक्नुहुनेछ। बिहाम फ्यान्सी पसल मेरो पसलको नाम रहेको छ भने गुर्जुधारा चोकनिर आएर मलाई सम्पर्क गर्नुभयो भने मेरै पसलको छेउछाउमा तपाईँ आउन सक्नुहुनेछ, मेरो पसलमा आउन सक्नुहुनेछ। अनि त्यसपछि गएर मेरो पसलबाट बढी होइन 5 देखि 10 मिनट लाग्छ यहाँ आउनलाई, 5 मिनट भनौँ न, 5 मिनट जति लाग्छ। यो हो काठमाडौँको यहाँ काठमाडौँ कलङ के अरे के भन्छ थानकोटदेखि चेकपोस्टदेखि उहाँ नागढुङ्गा चाहिँ निक्लिँदै गरेको यो सोरुम मार्ग हो। सोरुम मार्गको छेउछाउमा आएर बोल्ने गर्छु म कहिलेकाहीँ। तपाईँलाई कहिलेकाहीँ त यहाँको डाँडा पाखा पँधेरा देखाउँछु भने यहाँ आएर, अनि कहिलेकाहीँ चाहिँ म यहाँको यो बन्दै गरेको रोडहरू पनि देखाउने गर्छु, सोरुम बन्दै गरेको सोरुम मार्ग देखाइरहेको हुन्छु। अनि त्यस्तै त्यस्तै खाले भिडियोहरू हाल्दै आइरहेको हुन्छु म। अनि आज पनि फेरि अलिकति मौसम नै अलिकति चिसो चिसो मौसम छ। अनि सबैजनाले आफ्नो ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको केयर गर्नुहोला, आफ्नो पनि ख्याल गर्नुहोला। सबैभन्दा ठुलो भनेको आफ्नो स्वास्थ्य हो। स्वास्थ्य नै रहेन भने केही पनि हुँदैन हैन। सो त्यसैले गर्दाखेरि अब ढिला नगरेर म के भन्न चाहन्छु भने आज चिसो पनि छ गाइस हैन, मैले ज्याकेट पनि लाएर ल्याएन हैन। अनि यस्तै पसलमा आएको थिएँ, सिधै आएँ एकछिन पसलमा। आज 107 भाग आउँदैछ सहरिया बुहारीको, 107 भाग चाहिँ सहरिया बुहारीको यस्तो बवाल आउँदैछ गाइस हैन। मैले ट्याक्क यो भिडियो अपलोड गर्दा बित्तिकै तपाईहरु एकदमै सञ्जीवनी युट्युब च्यानलमा बेलुका 7:30 बजे आउँदैछ 107 भाग। आमामामा, 107 भाग भनेको नि यहाँ होइन नि त है, सोच्ने हो भने के 107 भाग आउँदैछ सञ्जीवनी युट्युब च्यानलबाट साँझ पख ट्याक्क पारेर 7:30 बजे आउँछ। सबैजनाले गएर हेरिदिनु होला। आज चाहिँ 107 भाग आउँदैछ, 107 भाग। आमामामा, 1 भाग 2 भाग 3 भाग कहाँ हो कहाँ हो के 107 भाग आउँदैछ सञ्जीवनी युट्युब च्यानलबाट 7:30 बजे सहरिया बुहारी।
एकदम फरक ढङ्गले आउँदैछ, फरक किसिमको आउँदैछ। अब एकदमै हुन्छ नि कथाले यस्तो बवाल मोड लिएको छ, यस्तो बवाल मोड लिएको छ, कहाँनिर के हुन्छ भन्ने ट्विस्टै ट्विस्ट छ क्या पुरै हैन। त्यसैले तपाईले एकदमै नछुटाएर चाहिँ 7:30 बजे आजको 107 भाग चाहिँ हेर्न नभुल्नु होला हैन। त्यस्तै आज फेरि यो शिशिर पुरै फर्ममा आएर बोलिरहेको छ नसोच्नु होला, किनकि मलाई पनि एकदमै रिस उठिरहेको छ क्या हैन। किन कसरी भने हैन, यो कथा नै कस्तो कस्तो भइरहेको छ नि त हैन। तपाईले सोचेको थियो जस्तै अब मधुसँग बसन्तेको बिहे सोच्नु भएको थियो तपाईँले अरू त हैन, सबैजनाले मधुसँग उसको के अरे बसन्तेको बिहे भनेर सोच्नु भएको थियो। अनि तपाईँले सबैजनाले रुचाएको नै त्यही थिएन त। तर बाइचान्स के भइदियो, मामाले के गरिदिए हैन, मामाले त उथल पथल गराइदिए हैन, सहरिया बुहारीको उथल पथल गराइदिए मामाले। अनि त्यसपछि गएर अब ठुली आमा भनाउँदी मेरी चाहिँ हैन, ठुली आमा के भयो कि हैन, ठुली आमाले चाहिँ फेरि माइत के अरे छोरा बुहारीलाई यता चाहिँ जहाँसम्म बिहे भएन, बसन्तको बिहे भएन भनेर के अरे के भन्छ माथि झुन्डिन जाने, डोरी लगेर अर्को गर्ने, यो गर्ने त्यो गर्ने हैन। त्यो गरिसकेपछि जब बसन्तको बिहे भयो छटक्कै छोडेर माइत, यो केही कुरा हो त? यो हो त? यो होइन नि होइन गाइज। यो मलाई चाहिँ मनै परेन गाइज है, यो मनै परेन। अनि ठुली आमालाई पनि मेरो सन्देश यही भिडियोबाट छ कि तपाईँ चाँडै फर्केर आइदिनु होला, तपाईँको छोरा बुहारी चाहिँ एकदमै तडपिरहेको छन् घरमा चाहिँ हैन। अनि त्यसपछि गएर तपाईँको शिशिर पनि तडपिएको छ, तपाईँको भतिजो, भतिजो भन्छ के भन्छ बहिनीको छोरालाई, छोरै भन्छ जे होस् होइन, भतिजो जे भने नि होइन। अनि शिशिर पनि तडपिरहेको छ, तपाईँको प्रतीक्षामा छौँ हामी, तपाईँ पनि फर्केर आइदिनु होला। अनि त्यसपछि गएर अर्को कुरा के रह्यो भने त्यहाँनिर होइन, ए बाबा हुन त मान्छेको एउटा चोखो प्रेम हो होइन, बसन्तेको र मधुको चोखो प्रेम थियो होइन, यो जोडीलाई छुटाउन कसैले सक्दैन थियो होइन। मलाई रिस किन उठेको भने होइन, मधुले चाहिँ यति बसन्तलाई चाहेको भए मधु र बसन्तेको बिहे हुन 3 दिन मात्रै बाँकी थियो, 2-3 दिन बाँकी हुँदा हुँदै चाहिँ अनि मधुले चाहिँ बसन्तेको मायालाई लात हानेर अनि त्यो त आछीमा बस्ने झिँगा होस् भनेर गएको होइन मधुले। अनि फेरि अहिले आएर फेरि अब बसन्तेको बिहे भइसकेको छ, बसन्ते फेरि मधुलाई लुकी लुकी फोन गरेको छ, भेट्न गएको छ, माथि डाँडा गएको, कति कहाँ गएको छ कहाँ छ ल। अनि मलाई रिस उठ्दैन? मलाई पनि एकदमै रिस उठिरहेको छ। तर बसन्तेलाई म तल लाउँछु, बसन्ते दाईलाई म तल आएरै छोड्छु, जसरी भए पनि बसन्त दाईको घर ऋतुसँग भइसक्यो, रितासँग भइसकेको छ, अब दायाँ बायाँ गर्न पाउँदैन बसन्ते दाईले। मैले भनेर पनि पानी बाराबार गरेको र बोलाचाल पनि छैन बसन्तेको मेरो, बसन्त दाईको मेरो बोलाचाल छैन गाइस होइन। सो यस्ता कुराहरू चाहिँ धेरै छन्। अझ के हुन्छ त, अब रितासँग बिहे गरेको छ, बसन्तले चाहिँ बाहिर प्रेमलीला गरेर मधुसँग बसिरहेको छ होइन। यस्ता कुराहरू चाहिँ अझै धेरै छन् क्या, के हुन्छ हुन्छ क्या, अब कस्तो हुन्छ भन्ने भइरहेको। बल्ल बल्ल चाहिँ सहरिया बुहारीको चाहिँ कथा चाहिँ बबाल आएको छ है गाइस है, सबैजनाले बब्बाले आयो गाइस, बब्बाले आएको छ गाइस, बब्बाले आएको छ, सबैजनाले चाहिँ हेर्न चाहिँ नभुल्नु होला होइन। सो गाइस आज म अझै महत्त्वपूर्ण कुराकानी छन् 107 भागमा आउँदै गरेको भिडियो के अरे सिरियल चाहिँ 107 भाग चाहिँ यस्तो बवाल छ कि यस्तो बवाल छ गाइस। ल हेर्नुहोस् है गाइस, म यहाँ बोल्दै गर्दाखेरि सर यो स्वरूप मार्गको गाडी गइसकेको छ पारी, हेर्नु ल ट्वाक्क पारेर होइन, यसरी गाडी कुद्ने भए हेर्नु त, आहा बवाल ट्याक्कै यो हो नि त लाइन होइन, बवाल क्या बवाल रमाइलो हुन्छ। म त्यो भएर एक्लै भए पनि आउने गर्छु क्या, एक केजी सुन्तला ल्याएर खुप्लिक्कै खाइसकेँ मैले, ऊ घाममा बसेको घाममा अटक्ने मैले सुन्तला खाएको देखेर घामै गइदियो। ओके सो गाइस होइन, अब ढिला नगरेर फेरि सहरिया बुहारीतिर जोडिन चाहन्छु म। सहरिया मैले भन्न खोजेको के हो भने होइन, यो सहरिया बुहारीको बारेमा मात्रै मैले बोलेर हाल्ने मात्रै गरेको होइन क्या। मैले त कहिलेकाहीँ रमाइलो रमाइला भिडियोहरू हाल्छु, अनि कहिलेकाहीँ सुटिङ स्पोर्टबाटै बोलेर हाल्छु, अनि कहिलेकाहीँ चाहिँ म डाँडा पाखा घुम्न गएको पनि हालेको छु, कहिलेकाहीँ चाहिँ बाइक कुदाएको पनि हालेको छु मैले होइन। म सबै भिडियोहरू हाल्छु तपाईँहरूको मनोरञ्जनको लागि, तपाईँको सुख दुःखको लागि, तपाईँको म त एउटा सुख दुःखको साथी हो क्या होइन। सबैजनाले साथ दिनुभएको छ, सबैजनाले माया गर्नुभएको छ। यो मायाको खाँचो मलाई कहिले नपरोस् र यो माया चाहिँ मलाई कमी कहिले नहोस् भन्न चाहन्छु म। सो गाइज होइन, आज मैले धेरै बोले जस्तो लाग्यो, धेरै आवेशमा आएर बोलिरहेको छु। फेरि अझ अर्को कुरा छ क्या, यो इन्द्रलाई के भएको के, इन्द्रलाई के भयो, जे कुरा पनि पहिला उसलाई नै थाहा हुने रे के ल, जे कुरा पनि के, जहाँबाट जस्तो जे गर्यो फेरि पट्टै इन्द्रले थाहा पाउँछ, पट्टै इन्द्रले थाहा पाउँछ। अब बसन्तको विवाह चाहिँ रितासँग मलाई थाहा छैन, मेरो आमा बाउलाई थाहा छ, थाहा छैन, अब इन्द्रलाई थाहा छ यार। ल पुरै खाता ल्याएर आइरह यार, त्यो पनि हो त होइन, पुरै खाता ल्याएर पुरै ल बधाई छ बसन्त भनेर टुप्लिक्कै हाल्न आइरह। के भइरहेको छ, के भइरहेको छ? अनि ज्ञानुलाई के भयो फेरि? ज्ञानु किन छटपटेर रुँदै घरि यता घरि उता गरिरहेको होइन? यस्ता कुराहरू धेरै छन् होइन। तर तपाईहरूले के गर्नु होला भने, तर यी कुराहरू जानकारी पाउनको लागि, यी कुराहरू अब के आउँदैछ कस्तो आउँदैछ अग्रिम पहिला नै जानकारी पाउनको लागि चाहिँ तपाईँले के गर्नु होला भने ठकुरी के अरे विक्रम ठकुरी भ्लगलाई चाहिँ फलो के अरे उ गर्नु पर्यो, टिङ्गिन्न घन्टी हुन्छ नि छेउमा, त्यो घन्टी ट्याङ्ग बजाइदिने, त्यसो अलमा जाने, अलमा क्लिक गरिदिने, अनि तपाईँ र हामी भनेको आजीवन साथी हुन्छौँ। आजीवन साथी भइसकेपछि तपाईँले अनि मैले केही हाल्दा बित्तिकै सहरिया बुहारीको बारेमा हालौँला, कहिले काहीँ घुम्न गएको हालौँला, कहिले काहीँ बाइक चलाएर हालौँला, कहिले काहीँ कसैको बारेमा बोलेर हालौँला। यी भिडियो हेर्नको लागि चाहिँ तपाईँले मलाई साथी बनाउनु पर्छ, follow, like, comment, share, subscribe गर्नुपर्छ युट्युबलाई। सबैजनाले गरिदिनु होला, नगरेको भए यदि तपाईँले गर्नु भएको छैन भने पनि गरिदिनु होला, र गर्नु भएको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। अनि के कस्तो लाग्छ तपाईँलाई होइन, सबैजनाले लाइक कमेन्ट फलो चाहिँ गर्न नबिर्सिनु होला। र तपाईँ यदि जोडिएर मसँग कुरा गर्न चाहनुहुन्छ होइन, सहरिया बुहारीको शिष्यसँग बोल्न चाहनुहुन्छ भने मैले तल दिएको बायोमा चाहिँ नम्बर पनि छोडेको छु। अनि त्यसपछि गएर के अरे मेरो फेसबुक आइडी पनि मेरो विक्रम ठकुरी नै छ होइन। अनि त्यसपछि गएर टिकटकमा जोडिन चाहनुहुन्छ भने विक्रम ठकुरी @विक्रम ठकुरी 90 छ, अनि अर्को बिक्कु 90 छ, 109 छ होइन भने दुईटा मेरो टिकटक आइडी रहेको छ, फेसबुक आइडी पनि छ। अनि सबै ठाउँमा तपाईँ जोडिएर मसँग साथी बन्न चाहनुहुन्छ भने जोडिनु होला। र आगामी दिनहरूमा पनि के कस्तो आउँछ र सहरिया बुहारीको बारेमा चाहिँ म अगाडि नै जानकारीमूलक भिडियो ल्याएर आउँछु कहिलेकाहीँ होइन, कहिलेकाहीँ यस्ता यस्ता ठाउँहरू पनि देखाउँछु। यो भनेको हेर्नुहोस् होइन, नेपालको यो चाहिँ यो के हो थाहा छ? यो नेपालको चाहिँ नर्मल कुरा हो क्या हुन त। हेर्नु न, म अहिले ठ्याक्कै कहाँ छु जस्तो लाग्छ भने यसरी ट्याक्कै हेर्दाखेरि क्या, यसरी गुडिरहेको देख्दाखेरि माटोले म त कहाँ छु कहाँ छु जस्तो लागिरहेको क्या। अहिले त म खुसी यति भइरहेको छु क्या। नेपालमा पनि आफूले गर्न चाह्यो भने अनि राम्रो मान्छे नेपालमा भइदिएको भए, राम्रो नेता जन्मिदिएको भए यदि हामीले पनि सुख शान्ति चाहिँ पाउने रहेछौँ क्या। असम्भव कुरा केही छैन क्या। हामीसँग ढुङ्गा छ, माटो छ, त्यसपछि पानी छ, अनि जङ्गल कुरै नगर्नुहोस्, पानीको कुरै नगर्नुहोस्। हेर्नुहोस् न अहिले के छैन सम्भव, हेर्नु त। अब यहाँ हेर्नु ल, यस्तो छ कि अवस्था, हेर्नु त, सर यसरी गुडिरहेको छ। हो यो ठाउँ बनाउनलाई होइन गाउँघरदेखि जहाँ पनि सम्भव थियो क्या, थिएन त होइन। यस्तो मजाले पिच रोड बनाएको छ, यति राम्रो ठाउँ बनाएको छ होइन। अब गतिलो मान्छे नभएर हो क्या, नेपालमा गतिलो मान्छे नभएर हो गाइस होइन। सो त्यो भएर चाहिँ ओके, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र आज सहरिया बुहारी 100 भाग 107 आउँदैछ, के अरे आउँदैछ, आज चाहिँ आउँदैछ। आउने भएको कारणले गर्दा चाहिँ म दुई चार शब्द बोल्न गएँ होइन। बोले पनि तपाईँलाई केही भने होला होइन, केही गल्ती भयो होला बोल्दै जाँदाखेरि, त्यसको लागि माफी पनि माग्न चाहन्छु। र अर्को कुरा भनेको नेक्स्ट भिडियो चाहिँ मा भेट्ने नै छौँ होइन। तबसम्मको लागि म अझ अन्तिममा जाँदा जाँदै के भन्छु भने होइन, सबैजनाले आफ्नो ख्याल गर्नुहोला। मौसम आज एकदमै चेन्ज भएको छ, एकदमै चिसो छ फेरि बिहानदेखि होइन, एक दुई दिन फेरि पानी पर्ने भनेको छ। अब के कस्तो हुन्छ होइन, हामी पनि अब सुटिङ गरिरहेका छौँ। आज चाहिँ हाम्रो सुटिङ थिएन होइन, आज हाम्रो भिडियो आउट हुने भएर हामीले सुटिङ गरेनौँ, नभए चाहिँ हाम्रो आज पनि भिडियो के अरे के भन्छ सुटिङकै टाइम हो हुनलाई होइन छुट्याएको, तर आज हाम्रो भिडियो आउट हुन्छ नि त बेलुका होइन। त्यो भएर मैले आज चाहिँ सुटिङ हाम्रो भएन भनेर जानकारी गराउन चाहन्छु। अब भोलि पनि हामी सुटिङ जानेछौँ, अनि त्यसपछि गएर सुटिङ गरिरहेका छौँ, दुई तिन भाग अब गर्नै पर्यो होइन। चिसो छ, अनि कोही कलाकारलाई बिरामी हुन्छन्, कोही केही हुन्छ, कोही कहिले केही हुन्छ भन्न सकिँदैन नि त होइन। कति यो के अरे मान्छेको एउटा के भन्छ त्यो के अरे जिन्दगी चाहिँ कति बेला के हुन्छ मान्छेको थाहै हुँदैन क्या। सो गाइज होइन, त्यही भएर अनि अलिकति अब गाह्रो हुन्छ, त्यो चिसो छ, सबैजनाले आफ्नो ख्याल गर्नु होला होइन। तातो तातो झोल खानु होला होइन। झोल पनि के को खानु होला भने सिमी हुन्छ नि, सिमीमा उसको खसीको खुट्टा ट्याक्क खुट्टा हाल्ने अनि सिमी हाल्ने, ट्याक्क झोल बनाएर खानु होला हैन, गेडागुडी खानु होला, फलफुल खानु होला, अनि स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला र आफ्नो ख्याल गर्नु होला। जाँदा जाँदै आज चाहिँ बबाल आउँदैछ गाइस, बबाल आउँदैछ सहरीया बुहारी 107 भाग। ओके, नेक्स्ट भिडियोमा भेट्नेछौँ। ओके।